समदृष्टि क्लब पर्वतद्वारा आयोजित राष्ट्रिय स्तरको क्यारम बोर्ड प्रतियोगिता 2081 को यति बेला गैँडाकोटले प्रथम पुरस्कार हासिल गर्दै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ यति बेला मिलन तामाङ गुरु र गैँडाकोट र बुद्ध मगर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
नमस्ते।
नमस्ते,
हजुरहरूको परिचयबाट जाउँ न सर, परिचय।
मेरो मिलन तामाङ गुरु,
हजुर।
गैँडाकोट नवलपरासी।
अनि हजुरको?
बुद्ध मगर।
बुद्ध मगर। हजुरहरू प्रथम हुनुभएको छ, सर्वप्रथम यहाँलाई बधाई छ।
धन्यवाद।
अनि यो क्यारम बोर्ड टुर्नामेन्टमा हजुरहरू कहाँ कहाँ भाग लिनुभएको थियो? योभन्दा पहिला कतै जित्नु भएको थियो कि थिएन?
हामीले बुटवलमा पनि खेल्यो, पोखरातिर पनि खेल्यो।
हजुर
यो त हाम्रोतिर पनि टुर्नामेन्ट राखिरहन्छौँ हामी, अनि त्यसै अनुसार त्यस्तो खेलिरहेको छौँ हामी।
हजुर। हजुरले यो रु 1 लाखको पुरस्कार जित्दै गर्दा बन्जी जम्प, सिल मेडल प्राप्त गर्दै जाँदा हजुरलाई कस्तो लागिरहेको छ अहिले? कस्तो फिल भइरहेछ?
एकदम राम्रो राम्रो फिल भइरहेको। यहाँको नियम कानुनहरू, नियमहरू एकदम राम्रो छ होइन। यहाँको आयोजक टिमहरूले एकदम सपोर्ट गर्नुभयो हामीलाई।
हजुर।
अनि यो हाम्रो समृद्धि क्लबलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
अर्कोचोटि पनि उहाँहरूले कार्यक्रम राख्यो भने अवश्य आउनुहुनेछ।
एकदम एकदम उहाँहरूको यहाँको चाहिँ खेलको नियमहरू सबैप्रति एकदम हामी राम्रो लागिरह हामीलाई चाहिँ। अन्तभन्दा हामी अन्त जहाँ खेले पनि
अनि यो क्यारम बोर्ड खेललाई हजुरले कसरी लिनुभएको छ?
क्यारम बोर्ड खेललाई त अब यसलाई चाहिँ अब अहिले अब यो खेलै त एकदम राम्रो राम्रो हो। अहिले जिल्ला स्तरीयहरू पुगिसक्यो। अहिले यो क्यारम बोर्डको चाहिँ अब धेरै नामहरू चर्चा हुँदै बिस्तारै बिस्तारै झन् झन् ठुल्ठुलो गेमहरू हुँदै हुँदै गर्छ। पहिला 20-30 हजार हुन्थ्यो भने अहिले 50-60 हजार, त्यसो अहिले 1 लाखको गेम भयो। त्यसमा चाहिँ अझै बढ्नेवाला छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छ एकदमै।
अनि हाम्रो बुद्ध मगर के भन्न चाहनुहुन्छ? हजुरको परिचय खुलाइदिनु त छर्लङ्ग। एकजना चाहिँ एकै ठाउँमा हो हजुरहरूको।
एउटै
अनि यो टुर्नामेन्ट कतिचोटि खेल्नुभयो? हजुरहरूको खेल्न लागेको कति समय भयो?
टुर्नामेन्ट खेल्न लागेको त भइसक्यो 15 वर्ष भयो, 10-15 वर्ष भयो।
10-15 वर्ष भइसक्यो। अनि उहाँसँग यहाँ मात्रै खेल्नुभयो कि अन्त पनि खेल्नुभयो? उहाँसँग दुईजनाको जोडी
त जान त सँगै एउटै टिम भएर जान्थ्यो, तर फर्स्ट टाइम हो यहाँ do partner भएर खेलेको।
फर्स्ट टाइम चाहिँ हजुरहरू दुईजना भएर खेल्नुभयो, हात मिल्यो।
हजुर,
हात मिल्यो, कसरी जित्नुभयो त? हात मिलेर जित्नुभयो कि कन्फिडेन्ट थियो कि थिएन?
कन्फिडेन्ट त थियो, कन्फिडेन्ट लिएरै आउने हो। अब उहाँदेखि आउँदाखेरि यहाँसम्म आउनुलाई अब कन्फिडेन्ट नलिकन आएर त सकिन्न, टाढादेखि आउने हो होइन।
अनि के छ विचार? बन्जी जम्प पनि रहेको छ हजुरहरूलाई फ्रीमा दुईजनालाई होइन, हान्ने विचार छ कि छैन?
हामीले चाहिँ सकिँदैन, साथीले हान्छ भने साथीलाई मेरो तर्फबाट चाहिँ दिने विचार गरेको छु।
हजुर। अनि हाम्रो बुद्ध सरले हान्नुहुन्छ,
हेरौँ
हान्ने विचार छ।
कोसिस हो।
अनि आयोजकलाई के भन्न चाहनुहुन्छ त?
आयोजकलाई एकदम धन्यवाद दिन चाहन्छु। आयोजकले हामीलाई चाहिँ एकदम सपोर्ट गर्नुभएकोमा यहाँसम्म बोलाइदिनु भयो, यस्तो राम्रो सेड्युल मिलाइदिनु भयो, त्यसको लागि आयोजक टिमलाई, यहाँ समृद्धि क्लबलाई सबैले म एकदम धन्यवाद दिन चाहन्छु।
अनि यो क्यारम बोर्ड प्रतियोगिताको यो टुर्नामेन्ट रु 1 लाखको थियो होइन, योभन्दा नेपाल अधिराज्यमा पहिला योभन्दा धेरै पुरस्कार राशिको थियो कि थिएन हजुरहरूले थाहा पाउँदाखेरि?
अहिलेसम्म छैन, 90सम्मको थाहा भयो। 80को चाहिँ हामीले पनि बुटवलमै जितेर लिएर आएको, अनि 90को चाहिँ पोखरा हाम्रो साथीहरूले जित्यो।
हजुर हजुर
अरू त्योभन्दा सानो टिम चाहिँ भइरह। 1 लाखको चाहिँ पहिलोचोटि, त्यो पनि पहिलोचोटि थाहा पाएको, पहिलोचोटि पनि हामीले जित्यो।
हजुर। अफिसियल्ली तरिकाले पर्वतमा भइरहेको थियो। अनि हजुरहरू पेसाले के छ हजुरहरूको?
म त ड्राइभर हो, गाडी चलाउँछु।
अनि हजुर हाम्रो बुद्ध सर होटल कहाँ?
होटेल छ गैँडाकोटमा,
गैँडाकोटमा होटेल छ अरे है उहाँको। अनि होटेलको नाम पनि भनिदिनु त।
विवेक होटेल।
हजुर, विवेक होटेल छ अरे है गैँडाकोटमा।
विवेक होटेल।
ल, क्यारम बोर्ड पनि छ।
क्यारम बोर्ड पनि छ, क्यारम बोर्ड मास्टर पनि हो।
अनि हजुर र पोखराको खेलमा बेस्ट अफ थ्रीमै गएको थियो। एक सेट, पहिलो सेट तपाईँहरूले जित्नु भएको थियो, दोस्रो सेट पोखराले जित्यो र तेस्रो सेटमा कस्तो यत्रो 1 लाखको म्याच थियो होइन, कतै मुटु ढुकढुक भयो कि भएन तपाईँहरूलाई? कस्तो फिल भएको थियो? ढुक्कै पोखरालाई जित्छु जस्तो थियो कि कन्फ्युज थियो, के थियो?
ढुक्कै छ भन्न त हामी सकिँदैन, जे होस् लास्टको फाइनलमा चाहिँ त्यो उसले त्यो क्विन घुमाइदिएपछि त्यसपछि चाहिँ मैले गेम हान्छु भने चाहिँ म ढुक्क थियो।
है?
जित्छु। त्यो दुईवटा गोटी चाहिँ म जसरी पनि खान्छु भने चाहिँ म ढुक्क चाहिँ थियो मेरो मनमा। अरू चाहिँ गेम जित्छ भनेर चाहिँ कन्फर्म चाहिँ थिएन, 50-50मै खेलेको।
थिएन। हजुरको सम्झना छ कि छैन कति टिमलाई पछाडि पार्नुभयो हजुरहरूले तपाईँको पोलबाट
सम्झना 3 4 5 टिमलाई फालेर होइन 4 टिमलाई
फाइनल प्रवेश गर्नुभयो?
5
5 टिमलाई फालेर फाइनल पुग्यो।
कुन कुन फाल्नुभयो याद छ?
बेनी, बागलुङ, अनि एउटा कुस्मा भयो, अनि
हजुर हजुर। अनि एउटा कास्की, कास्कीभन्दा अर्को एउटा हजुर बुटोल,
एउटा बुटोल, अनि फाइनलको कास्की।
फाइनलको कास्की। ल अनि हाम्रो बुद्ध सर भन्नु त केही छ कुरो? बुद्ध मगर
नै त्यस्तो केही छैन।
त्यस्तो केही छैन। अब यो टुर्नामेन्ट यहाँ हुँदै गर्दाखेरि हजुरहरूकोतिर यो क्यारम बोर्ड खेल हुन्छ कि हुँदैन, कस्तो छ त्यतातिर?
एकदम डेली हुन्छ हाम्रो, डेली हामी फुर्सद भएपछि हाम्रो डेली कामै क्यारम बोर्ड खेल्ने हिँड्ने।
हजुरको डेली हुन्छ हो? म एउटा कुरा भनौँ, यतातिर पर्वत, बागलुङ, बेनी, रोल्पादेखि आउनुभएको थियो, अनि हजुरहरूको हातको सफाइ हो कि के हो यो क्यारम बोर्ड जित्न कसरी सकिन्छ? हजुरहरूलाई केही अनुभव छ?
क्यारम बोर्ड जित्नलाई अब प्र्याक्टिस गर्नु पऱ्यो, मेन कुरो प्र्याक्टिस चाहिन्छ, प्र्याक्टिस गरिरहनुपर्छ अनि खेलिरहनु पनि पऱ्यो होइन।
हजुर।
अब टुर्नामेन्टहरूमा हिँड्नु पऱ्यो, हिँडिरहनु पऱ्यो, अनि सबै कुरोहरूलाई बटुलेर आफूले निहालेर हेर्नु पऱ्यो, गेमहरू कस्तो कस्तो हुन्छ, कसरी खेलिन्छ, कसरी जितिन्छ, अनि कुन टिमले कसरी खेलिरहेको छ त्यो पनि हेर्नु पऱ्यो आफूले पनि। अनि त्यस्तै त्यस्तै हो खास चाहिँ।
अनि हजुरकोतिर को र यहाँको नियम एउटै छ कि फरक देख्नुभयो? केही देख्नुभयो फरक?
धेरै फरक नियम
हो, केमा फरक पाउनुभयो?
यो फिसिङ सम्बन्धीहरूमा धेरै फरक छ। हाम्रो चाहिँ टाढाको फिसिङ गोटी चप हान्न पाइँदैन, स्ट्राइकर छिर्यो भने चप हान्न पाइँदैन, कहीँ पनि पाउँदैन। स्ट्राइकर नछिर्ने मात्रै चप हान्न पाइन्छ।
हजुर,
यहाँ चाहिँ लङ जसोसुकै चप हान्न पाइयो, जहाँ पनि हान्न पाइयो, फ्री
फाइन पऱ्यो भने जब हान्न पाइयो अर्काको गोटीबाट होइन? अनि यो फिसिङ फाल्ने नियम पूर्वतिर यहाँ कमेन्ट अनुसार पूर्वतिर अर्काको गोटी फिसिङ फाल्न पाइँदैन भन्ने कुरा थियो, यसमा के छ तपाईँको?
पाइन्छ। यसमा स्ट्राइकरले आफ्नो गोटीमा पहिला हानेर, आफ्नो गोटीमा पहिला हान्ने, अनि स्ट्राइकरले अरूको गोटीले फिसिङ फाल्ने।
हजुर।
यहाँ
सुरुमा आफ्नै हान्नु पऱ्यो नि
चाहिँ अर्का गोटी पहिल्यै हानेर फिसिङ फाल्न पाइयो, जता पनि फिसिङ फाल्न पाइयो, टाढा पनि होइन। हाम्रो चाहिँ टाढा पाइँदैन, टाढा पाइन्छ स्ट्राइकरले मात्रै पाइन्छ। पाइन्छ।
यसमा दिमागको कतिको काम हुन्छ, टेक्निकको? हातको सफाइ हो कि टेक्निक हो?
टेक्निक पनि चाहिन्छ, हातको सफाइ पनि चाहिन्छ, दुइटै चाहिन्छ, दुइटै चाहिन्छ।
हो, दुइटै चाहिन्छ। टेक्निक खेल्नै पर्छ, हान्न जान्ने मान्छेलाई पनि टेक्निक भयो भने जित्न सकिन्छ।
टेक्निक खेल्नै पर्छ, टेक्निक भएन भने गाह्रो हुन्छ, जित्न सकिन्छ।
ल हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूले रु 1 लाख र बन्जी जम्प साथै सिल मेडल प्रमाणपत्र पाउँदै हुनुहुन्छ। र हजुरलाई लागेको यत्रो 56 टिम रहेको थियो भने 56 टिम मध्येमा हजुरहरू प्रथम हुनुभएको छ, 55 टिमलाई तपाईँहरूले पछाडि पार्नु भएको छ होइन?
हजुर हजुर।
अनि यत्रो टिममा बेस्ट प्लेयर को बन्ला त हजुरको सोचाइमा भन्न मिल्छ?
बेस्ट प्लेयरको हिसाबले त्यो हामीले भन्न मिल्दैन। बेस्ट प्लेयर
भन्न त नमिल्ला, तर हजुरको नजरमा हजुर दुईजना बाहेक है, हजुर त बेस्ट भएरै चाहिँ हजुरहरू प्रथम हुनुभएको छ।
हजुर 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 हजुर।
हजुरहरू बाहेक खेल्ने खेलाडी कुन टिम राम्रो थियो हजुरको नजरमा?
हामीलाई सबभन्दा अलिक गाह्रो भएको टिम चाहिँ अब फाइनलमै हो, पोखरै हो।
फाइनल पोखरै हो। हजुर,
अरूसँग अलिकति थोरै सहज भएको त्यो त गाह्रो त सबै टिममा गाह्रो थियो, सहज चाहिँ के अरे गाह्रो चाहिँ फाइनलमै भएको।
फाइनलै भएको।
हजुर।
अनि अरू 4-5वटा टिमसँग हजुरहरू फाइनल सेट खेल्नुभयो कि खेल्नु भएन? सोझो हान्नुभयो कि फाइनल खेल खेल्नुभयो?
होटलसँग।
बुटोलसँग खेल्यो, एक हामीले जित्यो, फेरि सेकेन्ड बुटोलले जित्यो।
हजुर, अरूलाई दुई दुई हानिदिनु भयो।
दुई दुई हान्यो, तर लगातार हान्यो, तर दुई टिम दुई गेम चाहिँ हामीले फर्स्ट गेम हारेर लगातार दुई गेम जितेको।
हुन्छ, यति बेला हुनुहुन्थ्यो हाम्रो मिलन तामाङ गुरु र बुद्ध मगर। यहाँलाई धेरै धेरै शुभकामना तथा बधाई छ, उहाँले 1 लाख प्राप्त गर्दै हुनुहुन्छ। ओके, धन्यवाद।
जय क्यारम बोर्ड, हजुरहरू दुवैजनाको जय होस्।
हजुरलाई पनि धन्यवाद।
ल thank you so much.
क्लबले कुस्म नगरपालिका 6 नम्बर वडामा आयोजित कार्यक्रम जुन सञ्चालन गर्नुभयो त्यसको निम्ति म यो आयोजक टिमलाई कुस्म नगरपालिका वडा नम्बर 6 को तर्फदेखि आभार व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु।
ल 1 लाखको बिटो उचाल्दै हुनुहुन्छ हौ गैडाकोट बुद्ध।
र यो क्लबले